पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुँदाहरूमध्ये एउटा बुँदा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए। ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यो सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो। आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ। सबै भएको र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशा सारी यो पटक पनि त्यही नै। अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन, यो चलिरहेको छ त्यहाँभित्र। फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना 2 महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस, अनि 3-4 महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर, लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरु काङ्ग्रेस चाहिँ ठिक हो, यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। त्यसैले यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। यो हाम्रो प्रतिको, दलहरूप्रतिको, नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ योपटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो चलाउने, यो गर्ने यो गर्ने भन्ने कुरा, यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ, किन त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन। पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ, उता ओलीजी हुनुहुन्छ, अध्यक्ष रहनु भएको, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। एकअर्का मैले अघि भनिसकेँ, एकअर्कालाई यति धेरैपल्ट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ। तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो। त्यसपछिको कुरा भनेको स्थिरता त भयो होला, सरकार बदलिएन ल, महिना महिनामा सरकार बदलिएन, महिना महिना विश्वासको मत लिनु परेन, तर नागरिकले चाहिँ लाभ के पाउँछन् त? 30 वर्ष नेपालमा स्थिरता थियो नि, त्यो स्थिरता भनेको पञ्चायतको स्थिरता हो नि। हेर्नुहोस्, जतिखेर नेपालमा पञ्चायतको राजा महेन्द्रको शासन थियो, त्यो बेलामा जेनरल पार्क भन्नेको शासन थियो कोरियामा। महेन्द्र राजा र वीरेन्द्र राजाको शासनको 30 वर्ष नेपाल संसारमा सबैभन्दा कम आर्थिक प्रगति गर्ने देशमध्ये पर्यो। 30 इयर्स, 30 वर्ष।
30 वर्षको स्थिरता हो भने, स्थिरता भनेको के हो भने सिस्टमको स्थिरता। उहाँले जसलाई चाहे प्रधानमन्त्री बनाउन सक्ने, जुन नीति ल्यायो त्यो नीति ल्याउन सक्ने। तर 30 वर्षको स्थिरताले पनि नेपालमा त के आएन नि त। तर त्यही 30 वर्षको स्थिरताले कोरिया, सिङ्गापुर, मलेसिया जस्तो देशहरू अर्को ठाउँमा पुगे, इस्ट एसियन देशहरू। त्यो अनुभव पनि हामीले गरेर आएका छौँ। नेपालको सन्दर्भमा के हो त? नेपालको सन्दर्भमा यो स्थिरताको लाभ कसरी प्राप्त गर्ने हो? त्यो स्थिरताको लाभ केमा प्राप्त गर्नुपर्छ भने अहिलेको लागि सबैभन्दा लाभ प्राप्त गर्नुपर्ने सुशासनमा र हाम्रो अर्थतन्त्रमा। मैले यति धेरै, मैले पटक पटक भनेको छु, मैले यति धेरै मानिसहरू एकैपल्ट निराश भएको मैले मेरो जीवनमा देखेको छैन। म देशैभरि घुमिरहेको छु, मानिसहरू भेटिरहेको छु। पहिला पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमि नै रहेको हुन्थेँ, नेवी सङ्घको महामन्त्री थिएँ, अहिले पार्टीको महामन्त्री छु। 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि सहरमा भेटे पनि मधेस पहाड सबैतिर पुगेको थियो त्यो बेलामा, सहर सबैतिर। कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो, कहीँ न अब हुन्छ, अब राम्रो हुन्छ, अब होला भन्ने थियो। अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छैन, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छैन, सबले आँट गुमाएको छ, सब मान्छे डराएको छ, सबतिर मान्छे त्राइमाम छ। केटाकेटीहरू कति चाँडो नेपाल छोडेर जाउँ बाहिर जाउँ भनेर सब नेपालमै बस्छु नेपालमै गर्छु भन्ने कुराको आँट हराएको अवस्था छ। यहाँ बन्न सक्छ र हुनसक्छ भन्ने अवस्था बनेको छ। यो भनेको माहौल, यो भनेको मनोविज्ञान, यो भनेको पर्सेप्सन पनि हो कतिपय सन्दर्भमा। यसलाई बदल्ने काम काङ्ग्रेस एमालेको सरकारले गर्न सक्छ कि सक्दैन? यहाँ गर्नुपर्नेछ। सुशासनका सन्दर्भमा अनेकन प्रश्नहरू उठे, अहिले पनि छन्, कतिपय संशयहरू पनि राखिएको छ। हाम्रो एक्सनबाट चिर्नुपर्छ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दाखेरि यसबाट कोही मान्छेले अपराध गर्छ, गलत गर्छ, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि जति दण्ड पाउनुपर्ने उसले दण्ड पाउनै पर्छ। यो सँगसँगै काङ्ग्रेस भएको कारणले गर्दाखेरि अनावश्यक दुःख पाएको, अनावश्यक ढङ्गले लखटिएको, अनावश्यक ढङ्गले कतिपय ठाउँमा चाहिँ अनावश्यक ट्रायल भएको, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छे निर्दोष छ तर काङ्ग्रेस भएको कारणले गर्दाखेरि ऊ दोषीको भागीदार बनाइन्छ भने त्यो पनि बन्द हुनुपर्छ। तर काङ्ग्रेस भएको कारणले गर्दा छुट पाउन थाल्यो, एमाले भएको कारणले गर्दा छुट पाउन थाल्यो भने सरकारले सुशासनको जति भाषण गरे पनि कसैले पत्याउनु। यहाँ हामीले प्रमाणित गर्नुपर्नेछ, सुशासन र इकोनोमीमा प्रमाणित गर्नुपर्नेछ। र तेस्रो कुरा भनेको अघि आङ्गेलो दाइले थोरै चर्चा गर्नुभएको छ हाम्रो संविधानको सन्दर्भमा। यहाँनिर पनि एउटा गलत भाष्य स्थापित गर्न खोजिएको छ। हाम्रो संसदभित्र अहिले देशको हामी सबै समुदायको प्रतिनिधित्व हामीले संसदभित्र गराएका छौँ, तर त्यही कुरा हामीले सरकारमा गराउन सकेका छैनौँ। हेर्नुहोस् त, यही सरकारमा हामीले हेऱ्यौँ भने हामीले दलितको प्रतिनिधित्व गराएनौँ, महिलाको प्रतिनिधित्व गराएनौँ, हामीले काहीँ न काहीँ हामी प्रतिनिधित्व चुकिहाल्छौँ। किन चुक्ने रहेछौँ भने हामीले के के सिकायो त्यसले? पार्लियामेन्टमा 33% महिला हुनैपर्छ भनेकोले 33% भएको, 33% हुनुपर्छ नभनेको भए त्यो 3% हुन्थ्यो। जति हामीले भाषण गरे पनि अरू बेलामा भाषण गरिन्थ्यो, टिकट दिने बेलामा चाहिँ सबै पुरुष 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 पुरुषलाई दिने अवस्था बन्थ्यो। 33% लेखेकोले भयो। अब क्याबिनेटमा के देखियो, मन्त्रीमण्डलमा पनि यति प्रतिशत यो समुदायको हुनुपर्छ भन्ने, लार्जली समावेशी हुनुपर्छ भन्ने हिसाबले कुराकानी नहुने हो भने हाम्रो मन्त्रीमण्डलहरू समावेशी नहुने रहेछन् भन्ने अनुभव गरेको कुरा। यस्तो हुनुपर्छ भने अनुभव यो गरियो नि त, संविधानको अभ्यासले यो अनुभव गरियो। एक, दुई, यत्रो ठुलो चाहिँदो रहन्छ पार्लियामेन्ट भन्ने अनुभव गर्यो। किन चाहिन्छ 275 को पार्लियामेन्ट? सेन्टरको पार्लियामेन्ट त 200 भन्दा सानो बनाए हुन्छ र मन्त्रालय सङ्घमा 10वटा भन्दा बढी चाहिँदै चाहिँदो रहन्छ। यो हामीले अनुभव गऱ्यौँ नि त। प्रदेशको मुख्यमन्त्री, मैले बुझेको प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीमा गए हुन्छ र प्रदेशमा जम्मा 5जना मन्त्री राखे हुन्छ। 5जना मन्त्री राखेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइसकेपछि शिक्षा स्वास्थ्य लगायत जे उसले जिम्मा पाउने हो त्यो जिम्मा पाएको राम्रोसँग चाहिँ माथिको सरकार बदलले पनि माथि अदल बदल भए पनि केही फरक पर्दैन, तल गएर काम हुन्छ। यो हामीले अनुभवले सिक्यौँ नि त। यो अनुभवले सिकेको कुराहरूलाई हाम्रो संविधानमा हामीले पुनरावलोकन गरेर केही प्रबन्धहरू हामीले बदल्नुपर्नेछ। तर यो काङ्ग्रेस र एमाले चाहेर मात्र हुन्छ हुँदैन नि। यो त काङ्ग्रेस र एमाले सबभन्दा पहिला कोसँग संवाद गर्नु पर्यो? माओवादीसँग संवाद गर्नु पर्यो, अनि अरूसँग संवाद गर्नु पर्यो। त्यसैले मैले बुझेको यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले सुरुमा संविधान लगायतका विषयहरूका सन्दर्भमा धेरै यतातिर प्रवेश नगर्ने, अहिले सुशासन र अर्थतन्त्रलाई ठिक बनाउने कुराहरूमा काम गर्ने, विश्वास जगाउने, पार्टीका साथीहरूको बिचमा मात्र होइन बाहिर पनि विश्वास जगाउने, यति कुराहरू गर्न सकियो र एउटा त्यसपछि माओवादीसँग संवाद गर्दै गयौँ र हामी त्यसपछि बल्ल हामी संविधानको विषयमा प्रवेश गऱ्यौँ भने त्यसले एउटा वातावरण बन्छ।